जान्छौँ, त्यहाँदेखि चतरा लाइन जान्छौँ।
नेपाली जनतालाई थाहा नहुन सक्छ, त्यस कारणले गर्दाखेरि हामीले यो देखाएको।
एउटा राईको मात्रै पार्टी नभएर आँखा हेर्नु, नाक हेर्नु।
धन्यवाद सबैजनालाई। आज हामी मर्निङ वाक हो कि खै के वाक गर्छौँ, मर्निङ वाक भन्छ त अब भइसक्यो। त्यो मर्निङ वाक गर्छौँ। ओके, जाऊ जाऊ ल बाबा। ल, हामी आज यसो हिँड्छौँ। अगाडिको साथीहरूले पर्चा बाँड्छ, सबैले पर्चा बाँडेर साध्य छैन, त्यता ध्यान दिउँ है। देब्रेपट्टि दाहिनेपट्टि दुई दुईजनाले मात्रै बाँड्दा हुन्छ होइन, अरूले चाहिँ बरु पर्चा बोक्ने, किनभने सबैले बाँड्दा धेरै एउटै पर्चा जान्छ, त्यो काम छैन, धेरै धेरै वेस्ट हुन्छ। त्यो कारणले थोरै मात्रै पर्चा बाँड्छौँ। अगाडि हाम्रो दिनेशजी र प्रसादजी कहाँ हो? छैन। नवीन कहाँ छ? नवीन है, एकतिर नवीन एकतिर दिनेशजी अगाडि हिँड्नुहुन्छ, त्यसले मात्रै पर्चा बाँड्छ। स्टिकर हामीसँग आउँछ होला, एकछिन आउनुपर्ने हो, अलिक ढिलो भइरहेको होइन, नेपाल भएको केही गर्दा होला। केही छैन, स्टिकर पनि हामी टाल्छौँ। स्टिकर चाहिँ लाइक त्यही दुई चारजनाले टाल्छौँ, अरू सबै मान्छे चाहिँ हिँड्छौँ है। फोहोरहरू छ भने टिप्दै हिँड्छौँ। फोहोर के अरे नगरपालिकाबाट फोहोर मैला व्यवस्थापनमा को आएको छ? कता हो? नगरपालिकाको स्टाफ कहाँ छ? ए त्यता, ए उति आएर छ साथी। यसो बोरा सोरा छ भने तर मान्छे हामी अलिक धेरै भएछ कि क्या हो। केही छैन, यसो टिप्दै हिँड्छौँ। अब कहाँदेखि कहाँसम्म हिँड्छौँ म भन्छु ल। यो ग्रिन टी भयो, यहाँदेखि हामी इलाका अगाडिको चोक जान्छौँ, त्यहाँदेखि चतरा लाइन जान्छौँ सिधै माथि, अनि चतरा लाइनदेखि सिधै मङ्गलबारे चोक, स्वस्तिका चोक हुँदै मङ्गलबारे चोक पुग्छौँ, त्यहाँदेखि बिच घोपा पुग्छौँ, त्यहाँदेखि रत्न चोक आउँछौँ, रत्न चोकदेखि बुद्ध चोक हुँदै दुर्गा चोक निस्किन्छौँ, अनि आफगाती चोक भएर चाँदनी चोक हुँदै पशुपति चोकमा गएर गणेशमान चोक निस्कन्छौँ, त्यसपछि जानकी चोक 0 पोइन्ट घुस्रेर श्रम संस्कृति पार्कसम्म हिँड्छौँ है। सबैजना अन्तिम मात्रै अगुवाहरू बस्छ है, त्यहाँसम्म हिँड्छौँ ल, सक्छौँ। कुन दिन म यहाँदेखि काठमाडौँसम्म हिँडाउँदै लान्छु, त्यो चिज हो ल। यति हो कुरा, अरू केही पनि छैन है। र हामीसँग एउटा सफारीमा पानी हुनुपर्छ। दिनेशजी कता हो? छैन होला, ए त्यता। एउटा सफारीमा पानी पनि यसो बोकौँ, 4-5 कार्टन होइन किनेर, अनि यसो जाउँ ल, हुन्छ ल। मिसयुज नहोस्, मिसयुज नहोस् यो पर्चाहरू होइन, सबैले हातमा नलिने, 5-10 जनाले लिँदा हुन्छ, यतिजनामा 5-10 जनाले लिँदा हुन्छ ल। ल यति मैले भने, धन्यवाद छ, नमस्कार।
अन्तिममा श्रम संस्कृति पार्कमा हामी भेला हुन पुग्छौँ है साथीहरू, पछाडिले सुन्नु भएन होला। श्रम संस्कृति पार्कमा पुग्छौँ, पर्चा बाँड्दै सफा गर्दै कुना काप्चा श्रम संस्कृति पार्कमा हाम्रो अन्तिम।
दिदी, आज रमाइलो हुने भएन त आजको कार्यक्रम?
एकदम रमाइलो, हामी भोट माग्दै हिँड्ने सरसँग है, रमाइलो।
हजुर, सरसफाइ पनि गर्ने, भोट पनि माग्ने हो।
हजुर, एकदम रमाइलो, ठिकै छ।
निकै लामो रुट भएन
यो त थोर भयो, एकदम राम्रो भयो, राम्रो भयो।
हो? कतिजना आउनु भएको छ तपाईँहरूको टोलबाट?
हामी 9-10 जना छौँ।
10 जना हुनुहुन्छ।
हजुर,
सब तयारी भएर आउनु भएको छ?
सबैजना तयारी भएर आएको छौँ। अब हामी यसरी नै आज प्रचार गर्दै साफसफाइ कार्यक्रम पनि राख्नु भएको छ सरले होइन, गर्दै हिँड्ने हो।
हजुर हजुर।
खुसी लाग्यो, धेरै हिँड्नु मजा आयो आज।
तपाईँ पहिला यसरी प्रचारमा हिँड्नु भएको थियो कि थिएन कुनै पनि पार्टीको?
म हिँडेको थिइनँ।
यो त अब श्रम संस्कृति पार्टीको त प्रचार पनि हो, सरसफाइ पनि हो, होइन त?
हजुर हजुर हजुर, मेरो पहिलाचोटि हो, म कुनै पार्टीमा नि हिँडेको थिइनँ।
पहिलोचोटि हुँदै हुनुहुन्छ। हस् हस्, धन्यवाद।
अर्को तपाईँहरूले दुई लाइनको बाँकी बाँकी लु बाँकी पर्चा लानु सबैले। जो दुई पुग्छ दुई रोडमा मेयर सरले भरोसा हुन्छ, बाँकी आफ्नो आफ्नो लानु।
फोहोर मैलाको लागि ग्लोभ्सहरू पनि वितरण गर्दैछ।
धेरैले पर्चा बोक्नु पर्दैन, धेरैले पर्चा बोक्नु पर्दैन। बोक्ने अगाडि अगाडि हिँडिहाल्नु न,
डबल डबल मान्छेहरू जो खाली छ यसो नयाँ मान्छेलाई कन्ट्रोल गरेर बाँड्नु साथीहरू।
ल ल ल, हिँड्नु दिदी दिदी। एउटा टेम्पो नत्र सफारी हिँडाउनु, एउटा टेम्पो नत्र एउटा सफारी हिँडाउनु भाइ, तपाईँको टेम्पोमा टेम्पो हिँडाउनु।
बाटोमा नबसौँ है, भित्रबाट साइडपट्टिबाट।
अगाडि बढ्नु साथीहरू, सुरु भयो हाम्रो सरसफाइ।
दर्शकवृन्द, अहिले सरसफाइ कार्यक्रम सुरु भएको छ श्रम संस्कृति पार्टीको। योभन्दा अगाडि श्रम संस्कृति ले चाहिँ विशेष गरेर सरसफाइ कार्यक्रमहरू गरिरहेको थियो, मेयर हर्क साम्पाङको नेतृत्वमा गरिरहेको थियो भने आज चाहिँ श्रम संस्कृति पार्टीको नेतृत्वमा आज सरसफाइ र प्रचार प्रसार कार्यक्रमहरू भइरहेको छ। यहाँ चाहिँ धेरै अधिकांश धेरैभन्दा धेरै श्रमदाताहरूले टी सर्ट लाएर चाहिँ आज श्रमदान गरिराख्नु भएको छ, सरसफाइमा श्रमदान गरिराख्नु भएको छ।
भन्नुभएको थियो मेयरज्यूले।
अध्यक्षज्यूले एक बिटै ल्याउनु भएको छ। छिटो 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 बढ्नु बढ्नु बढ्नु
होइन, नवीन छ, नवीन तल्लोपट्टि।
दिनेश दाजु, यो चाहिँ के हो प्रचार सामग्री?
दाजु, यो के हो? एक बिटा आउनु
हजुर, मसँग आउँछ एक दुईजना।
दाजु, हिँड्नु न।
दाजु, यो के तपाईँहरूको चुनावी अभियानै हो यो अब?
होइन होइन, हाम्रो सरसफाइ, यो सरसफाइ हो।
अनि यहाँ त चुनाव चिन्ह बाँड्दै हुनुहुन्छ।
अनि
होइन, चुनाव हाम्रो नयाँ पार्टी भएको कारणले हाम्रो नगरवासीहरूलाई, हाम्रो चाहिँ नेपाली जनताहरूलाई थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो देखाएको, तर हामीले चुनाव प्रचार प्रसार चाहिँ गरेको चाहिँ होइन। उहाँलाई चिनाएको। अन्य दलहरूको को काङ्ग्रेसको रुख हँसिया हतौडा एबिसी छ, त्यस कारणले उहाँहरूको चिनिहाल्छन्। हाम्रो चाहिँ नचिनेको कारणले गर्दाखेरि यो हामीले नेपाली जनताहरूलाई चिनाउनु खोजेको
अहिले सबभन्दा बढी चुनाव चाहिँ श्रम संस्कृति पार्टीलाई लागिरहेछ दाइ।
होइन। यस्तो छ, हामीले हाम्रो के अरे चिन्ह चाहिँ देखाएको, तर हामीले चुनावी प्रचार प्रसार चाहिँ हामीले खासै गरेको होइन।
होइन,
यहाँहरूलाई जानकारी गराउन चाहन्छु, तर हामीले यो चाहिँ गर्नु चाहिँ जरुरी छ। हुन्छ, हिँड्नु नि तपाईँ पनि।
अब टिकट वितरण पनि धमाधम भइरहेको छ।
एक एकवटा बाँड्ने हो त खसखस मान्छे।
श्रम संस्कृति अभियानको हाम्रो श्रमदान चलिरहेको छ। श्रमदान, जय श्रमदान, जय श्रमदान। श्रम संस्कृति अभियान चलिरहेको छ साथीहरू धरान बजारमा। जय श्रमदान, जय श्रम संस्कृति।
दर्शकवृन्द, यहाँ चाहिँ हामीले देखिरहेका छौँ, यहाँ चाहिँ श्रम संस्कृति पार्टीका भनौँ श्रमदाताहरू, अब चाहिँ केन्द्र सदस्य केन्द्र अध्यक्षले चाहिँ पार्टी हामी कार्यकर्ता भन्दैनौँ, हाम्रो सबै श्रमदाताहरू हुन् भनेर भनिराख्नु भएको छ। र सोही अनुसार श्रमदाताहरूले चाहिँ यहाँ सरसफाइ गर्दै धरान बजार परिक्रमा गर्दै र विभिन्न ठाउँहरूमा सरसफाइ गर्दै अन्तिममा श्रम संस्कृति पार्कमा गएर यो कार्यक्रम समापन गर्ने भनेर अघि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईले भनिसक्नु भएको छ।
र सोही अनुसार यहाँ यसरी उहाँ हाम्रो दिदीबहिनी सक्रिय।
देश।
नमस्कार हाम्रो आमा, नमस्कार नमस्कार है अम्बिका दिदी, लु एकदम सक्रिय हुनुहुन्छ।
हजुर नमस्कार नानी, नमस्कार। एकदम देश बनाउनु पर्छ नानी। हाम्रो मेयर साहब हर्क साम्पाङ मात्रै छ, यो देश उठाउने देश बनाउने अरू कसैले गर्दैन।
त तपाईँ श्रम संस्कृतिबाट अहिले श्रम संस्कृति पार्टीमा आइसक्नुभयो।
हजुर हजुर हजुर, पार्टीदेखि यता आएको नानी।
अनि कस्तो, अनि भनेपछि राम्रो भइरहेको छ।
एकदम राम्रो राम्रो, एकदम देश बनाउने बल्ल धरानले एउटा व्यक्ति भएको छ क्या, धरानले एउटा बिरुवा भेटाएको छ।
हजुर।
अनि त यो श्रम अब हेर्नु त, यो स्वतन्त्र टोपी भेष लगाएर हिँड्नु भएको छ। टोपी भेष त्यसै खेलाउन होइन, यो टोपी भेष लगाएपछि भोट चाहिँ कहीँ नजाओस्, यो देखाउने होइन। मागी मागी भेषहरू लाउनु भएको छ, जसरी मागेर भेष लाउनु भएको छ त्यसरी भोट चाहिँ माटोमा दिनु पर्यो, माटोमा माटोमा।
पहिला मेयर उठ्दाखेरि मेयर हर्क साम्पाङ एक्लै हुनुहुन्थ्यो, अहिले अब हेर्नु त माननीय हुँदाखेरि माननीयको लागि
हजुर हजुर, एक्लै हुनुहुन्थ्यो। अहिले जनता राम्रो मान्छे, राम्रो व्यक्ति, हजुर राम्रो एकदम भिजन हुनु पर्दछ।
व्यक्तिको लागि धेरै हुनुहुन्छ। हजुर
राम्रो भिजन भयो, मुख्य मेयरको भिजन राम्रो भएपछि जनता त्यसै आफै आउने रहेछ, आफै जनतालाई चाहेको बल्ल भेटेको छ।
हजुर
एकदम राम्रो भोट चाहिँ दायाँ बायाँ जहाँ हिँडे पनि डुले पनि भोट चाहिँ मेयर साहबलाई दिनु पर्यो, माटोमा ड्याम कि ड्याम, अनि देश सप्रिन्छ, देश बन्छ।
हजुर। ल हस्
हेर होस गर्नु, हामी यो उमेरमा 65 वर्षमा त हाम्रो ज्ञान आयो भनेदेखि भर्खर युवाहरूले झन् एकदम बुझ्नु पर्यो है।
हस्
एकदम माटोमा माटोमा हर्क साम्पाङलाई अहिले मेयर बाटो निस्किँदै हुनुहुन्छ, प्रधानमन्त्रीमा पुर्याउनु पर्यो जनता, होसियार जनता होसियार, प्रधानमन्त्रीमा पुर्याउनु पर्यो।
बाटोमा
आँखाले देखिसक्नु भएको छ मेयर साहबले के के गर्नुभएको छ भन्ने प्रत्यक्ष आँखाले देख्नु भएको छ तपाईँहरूले। एकदम भोट दिने बेलामा चाहिँ माटोमा।
माटोमा। हस् हस् नमस्कार, ल धन्यवाद।
किन पाइँदैन? भन्न नपाउनु।
तपाईँसँग बोल्दै हिँड्छु।
कसले भन्नु नपाउने नमस्कार।
दिदी नमस्कार, आरामै हुनुहुन्छ? र आज बिहान बिहानै तपाईँहरू मेयर हर्क साम्पाङले कार्यकर्ता होइन श्रमदाता हुन् भन्नुभएको छ होइन?
हो, हामी श्रमदाता।
र पहिला चाहिँ मेयर हर्क साम्पाङले सरसफाइको अभियान चलाइराख्दाखेरि चाहिँ मेयर भएर चलाउनु भएको थियो।
हो
अहिले चाहिँ अब श्रम संस्कृति पार्टीको अध्यक्ष भएर चाहिँ यो आह्वान गरे हो।
हो, यस्तो छ, हाम्रो त अब हामी नेता कार्यकर्ता भन्दैनौँ, हामी श्रमदाता भन्छौँ होइन।
हजुर हजुर हजुर
हाम्रो मेयर हर्क साम्पाङज्यू चाहिँ अगुवा श्रमदाता हुनुहुन्छ भने हामी चाहिँ उहाँको पछि फलो गर्ने हामी श्रमदाता होइन, हाम्रो नेता कार्यकर्ता छैन।
हजुर अँ
अब मैले चाहिँ अब सर्टकटमा छोटकरीमा मैले के भन्नु चाहेँ भने, अब पनि नेपाली जनताले बुझेन भने होइन, अब पनि नेपाली जनताको आँखा खुलेन भने, अब पनि नेपाली जनता सचेत भएन भने, अब पनि नेपाली जनताले चाहिँ श्रम संस्कृतिलाई आफ्नो अमूल्य बहुमत, एउटा अमूल्य मत चाहिँ दिएन भने नेपाल फेरि पनि अस्ति जेनजी आन्दोलनमा जुन भदौ 23 र 24 गते जुन आन्दोलन भयो, एउटा राष्ट्रले चाहिँ ठुलो क्षति बेहोर्नु पर्यो, त्यो क्षति फेरि अर्को दुर्घटना हुन सक्ने प्रबल सम्भावना छ।
अँ अँ
र श्रम संस्कृति पार्टीलाई अब चिन्नै पर्छ, 3 करोड नेपालीको पार्टी हो, एउटा जातको एउटा राईको मात्रै पार्टी नभएर आँखा हेर्नु, नाक हेर्नु होइन, यो 3 करोड नेपालीको पार्टी हो।
अँ जस्तै अहिले अनौठो लागेको छैन। पहिला मेयर हर्क साम्पाङ मेयरको उम्मेदवार हुँदाखेरि एक्लै माइक बोकेर हिँड्नुहुन्थ्यो।
हो,
अहिले प्रतिनिधि सभाको चुनावको लागि उहाँ लडिराख्दाखेरि मास उहाँको पछि हुनुहुन्छ होइन त? धेरै फरक।
यस्तो हो, अनौठो मान्नुपर्ने कुरा केही छैन।
हजुर। अँ
जस्तो नेपाल अधिराज्यमा 77 जिल्ला छ होइन, 77 जिल्लामा एउटा सुनसरी जिल्लाको धरान मात्रै बनाएर नहुने, एउटा देशै 77 जिल्लामा चाहिँ आमूल परिवर्तन ल्याउनु भएको पर्ने भएको हुनाले चाहिँ उहाँले एउटा उम्मेदवारी चाहिँ प्रत्यक्ष रूपमा सुनसरी क्षेत्र नम्बर 1बाट दिँदै हुनुहुन्छ होइन। त्यही हो,
भनेपछि अहिले धेरै साथ पाउनु भएको छ, धेरै साथ पाएको छ भन्ने कुरा हो।
त्यही हो। मैले भन्न खोजेको चाहिँ कस्तो, मैले भन्न खोजेको चाहिँ के हो भने, अब सुनसरी जिल्लाको धरान मात्रै भयो, उहाँ एउटा स्थानीय सरकार चाहिँ धरान मात्रैको हुनुहुन्थ्यो भने चाहिँ अब एउटा देश हाँक्ने ठाउँमा चाहिँ एउटा प्रधानमन्त्री जस्तो पदमा चाहिँ एउटा गरिमामय पदमा उहाँलाई लानु सक्यो भने र हामी नेपाली जनताले चाहिँ एउटा सोचे जस्तो एउटा आमूल परिवर्तन देशमा ल्याउन सक्छौँ भन्ने मेरो मान्यता।
धन्यवाद अम्बिका दिदी, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो अम्बिका जी, र उहाँले पक्कै पनि भनिसक्नु भएको छ नाक हेरेर होइन, र यो श्रम संस्कृति पार्टी राईको मात्रै पार्टी होइन, सबै जात जातिको पार्टी हो भनेर उहाँले भन्नुभएको छ। र आज बृहत रूपमा सरसफाइ भइरहेको छ र बृहत रूपमा चाहिँ धेरैभन्दा धेरै श्रमदाताहरू यहाँ सहभागी हुनुभएको छ।
हामी धरान उपमहानगरपालिका नगर सरसफाइमा हिँडिरहेको छौँ। त्यस कारणले तपाईँहरूको छेउमा भएको फोहोरहरू टिप्दै हिँडिदिनुहोस् होला है। श्रमदाताहरूले र्याली जस्तो होइन, अलिकति थिचेर अलिकति फराकिलो भएर फोहोरहरू टिप्दै हिँड्नुहोस्। जय श्रमदान, जय श्रमदान। रोडमा नहिँडिनु प्लिज। रोडदेखि माथि बसेर तपाईँहरूले रोडको छेउछाउमा भएको फोहोरहरू टिप्दै हिँडिदिनुहोस्।
माथि नै पो होला हौ दाजु, गाडी आउँदैछ ठुल्ठुलो।
जय माटो, जय देश, जय माटो।
जय माटो, जय माटो। उहाँहरूले चाहिँ सरसफाइ पनि गरिराख्नु भएको छ र सरसफाइ पनि सँगसँगै छ, पर्चा पम्पलेट पनि वितरण भइरहेको छ र त्यसै गरेर माटोको चुनाव चिन्ह पनि ठाउँ ठाउँमा टाँस्ने कामहरू भइरहेको छ।